यो धेरै नै शान्तिपूर्ण हो। अझै युवाहरू उग्र हुन बाँकी नै छ। यो ट्रेलर मात्रै हो, ट्रेलर पनि होइन, यो त सामान्य एउटा जम्मा भएको मात्रै त्यसरी बुझ्नुहोस्। तपाईँको मिडिया मार्फत म सम्पूर्ण कर्णालीवासी र सम्पूर्ण देशभरि रहनुभएका जेनजी पुस्ताहरूलाई के पनि आह्वान गर्न चाहन्छु भने यो हाम्रो युवाहरूको थोरै एउटा जम्मा भएर यसरी गरौँ भनेर भने मात्रै हो।
युवा भनेको सचेत पुस्ता हो। युवा भनेको आज देशलाई आफ्नो काँधमा बोक्छु भन्ने युवा पुस्ता हो होइन। त्यो पुस्ताले आन्दोलनको चरणबद्ध एउटा खालको रुटिन निकाल्छ। जुन यो आन्दोलन आज वीरेन्द्रनगरको सुर्खेतमा मात्र नभएर, सुर्खेतको वीरेन्द्रनगरमा मात्र नभएर देशका विभिन्न ठुला सहरहरूमा भइरहेको छ।
सरकारले एकदम तल्लो खस्किँदो स्थितिमा पुर्याइसकेको छ कि किन भन्दाखेरि विश्वविद्यालयमा हेर्ने हो भने अहिले म स्वयं विश्वविद्यालयको विद्यार्थी हुँ। विश्वविद्यालयमा अहिले विभिन्न किसिमका भागबन्डाका आधारमा चाहिँ प्राध्यापकहरू नियुक्ति गर्ने चलन छ क्या। त्यो नियुक्तिले गर्दाखेरि चाहिँ मेरिटोक्रेसी हराउँछ। मेरिटोक्रेसी हराएर चाहिँ अलिकति शिक्षित है, अलिकति चाहिँ गर्छु भन्ने टाइपका प्राध्यापकहरू चाहिँ पछाडि पर्ने, अनि चाहिँ जो चाहिँ पहिल्यैदेखि चाहिँ नेताका पछाडि लाग्ने ती चाहिँ प्राध्यापकहरू अगाडि आउँदाखेरि विश्वविद्यालयको स्थिति खस्किँदो छ।
बन्देजभित्र नै छौँ हामीहरू, किन भनेपछि बन्देजभित्र नभएको भए मेरो बाबा जन्मिँदाखेरि पनि एउटै प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि अब म प्रधानमन्त्री हुने बेलासम्म पनि त्यही प्रधानमन्त्री त हुँदैन थियो होला नि त, त्यो चेन्ज हुन्थ्यो होला। यदि हामी त्यो रणनीतिभित्र थिए, राजनीतिभित्र थिएनौँ भने, हुन्थेनौँ भने चाहिँ त्यो प्रधानमन्त्री चेन्ज भएर नै देश विकास हुन्थ्यो होला सायद। यसरी पनि हामीहरूले हेर्न सक्छौँ।
अब कन्टेन्ट क्रिएटरहरू हुन्छ, बिजनेसहरू हुन्छ, त्यो सबै अब आफूले जे पनि भएको कुराहरू चाहिँ अब सोसल मिडिया मार्फत भन्न पाउने हुन्थ्यो, त्यो चाहिँ बन्द भयो। अब बिजनेसदेखि अब सबै जे पनि बन्द, ठ्याप्पै बन्द भइसक्यो। कसैको गरी खाने ठाउँ थियो यो सोसल मिडिया चाहिँ, अनि त्यही प्रभाव भयो।
के यो कर्णालीको यो भूगोलमा रहेर जसले चाहिँ यो परिवर्तनका लागि यो विद्रोह गर्न रुचाएको छन्, विशेष गरी दुईवटा एजेन्डा अहिले यो सोसल मिडिया ब्यान र अर्को कुरा भनेको एन्टी करप्सन, यो दुईवटालाई लिएर चाहिँ जो युवाहरू जागरुक हुन सक्छन् अथवा जसले चाहिँ आँट्न सक्छन् तिनीहरूले चाहिँ आउन सक्छन् भनेर हामीले खुला आह्वान गरेका थियौँ।
एउटा ट्रेन्ड छ जसले चाहिँ सामाजिक सञ्जाल प्रतिबन्धको कारणले गर्दा जेनजी लगायतका अन्य सम्पूर्ण नेपाली समाज नै अहिले एउटा अन्धकारको युगतिर ढल्किन लागेको एउटा हामीले अवस्था देखा परेको छ। तर आन्दोलनमा धैर्यताको कुरा गर्दै गर्दा हामी जेनजी है, जो हामीले आफूलाई जेड जेनेरेसनको पुस्ता भन्छौँ, हामीमा एउटा मुख्यतः समस्या के छ भन्दा हामी विधिगत हिसाबले धैर्यताको पार्टमा चाहिँ स्वीकार गर्न सकिरहेको अवस्था छैन।
दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ देशैभरि जेनजी समूहले विरोध प्रदर्शन गरिरहेको हामी सबैलाई जानकारी भएको हो र आज पनि कर्णाली प्रदेशका राजधानीमा सुर्खेतको वीरेन्द्रनगरमा यति बेला चाहिँ युवाहरूले जेनजी समूहले विरोध प्रदर्शन गरिरहेको छ। यो चाहिँ आन्दोलन सशक्त रूपमा चाहिँ अगाडि बढिरहेको तपाईँहरूले दृश्य समेत देखिरहनु भएको छ र आज चाहिँ युवाहरूले सशक्त रूपमा चाहिँ छोटो जानकारी नभइकन पनि यति बेला चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध गरेको तपाईँ हामीलाई जानकारी नै छ, तर सबैजना व्यक्तित्वहरूलाई युवा समूहलाई थाहा भएको थिएन। तर पनि छोटो समयमा यति धेरै चाहिँ सहभागिता बन्यो। यसले गर्दाखेरि एउटा सुर्खेतमा पनि ठुलो आन्दोलनको एउटा सुरुवात भएको छ। भोलि पनि यसरी नै आन्दोलन चाहिँ जारी रहने भन्ने कुरा चाहिँ साथीहरूले भन्नुभएको छ भने यति बेला चाहिँ कर्णाली प्रदेशका दसैँवटा जिल्लाका युवा साथीहरू चाहिँ भोलि अझै चाहिँ भरपुर रूपमा चाहिँ यो कार्यक्रममा चाहिँ सहभागिता देखाउनुहुनेछ भन्ने हामीलाई विश्वास लागिरहेको छ। यति बेला चाहिँ कर्णालीका युवाहरूले वर्षौँदेखि चाहिँ यति बेला चाहिँ दबिएर रहेका आवाजहरू बुलन्द रूपमा चाहिँ प्रदर्शन गरिरहनु भएको छ।
भने हाम्रो फेसबुकको सामान्य कमेन्टसँग डराउँछ भने सम्झ त साथी हो, यो केपी सरकार कति झुर छ। यसरी पनि कर्णालीबाट यो सरकार दूर छ। जनतालाई पानी छैन, नेतालाई बजेट भरपुर छ। नातावाद, कृपावाद र भ्रष्टाचारको बिगबिगी चल्दा, नातावाद, कृपावाद र भ्रष्टाचारको बिगबिगी चल्दा, नातावाद, कृपावाद र भ्रष्टाचारको बिगबिगी चल्दा आज देशमा जेनजी पुस्ता क्रान्ति गर्न मजबुर छ। यसरी पनि कर्णालीबाट यो सरकार दूर छ।
देखेको सपना जुन यही देशको माटोमा रहेर हाम्रा छोराछोरीहरू हुर्किनेछन्, यही देशको माटोमा चाहिँ पढ्नेछन्, यही देशको माटोमा केही गर्नेछन् भन्ने जुन सपना छ, त्यो सपना आज विदेशको खाडीको टिकटमा चाहिँ आज बिक्री हुनुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको पनि अन्त्य हुनुपर्छ भनेर म यहाँबाट उद्घोष गर्न चाहन्छु। अब नेपालबाट केवल श्रमको रूपमा मात्रै नेपाली नागरिकहरू, नेपाली युवाहरू, जेनजीहरू बिक्री हुने होइन। अब त्यो श्रमलाई, अब त्यो श्रमको शक्तिको रूपमा, युवाको शक्तिको रूपमा नेपालमा त्यसलाई चाहिँ सदुपयोग गरेर नेपाललाई बनाउनुको निम्ति अब हामी अग्रसर रहने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। अब यहाँहरू सम्पूर्णलाई जुन अहिलेसम्म बसेर आजको आन्दोलनलाई सफल पार्नको निम्ति सम्पूर्ण युवाहरूको, सम्पूर्ण जेनजीहरूको उपस्थित रह्यो। यहाँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु र एकदमै सुरक्षा निकायलाई पनि यो आन्दोलनलाई सुरक्षित ढङ्गबाट यो कुनै पनि घटनाबाट रोकेर एकदम सहजीकरण गरेर चाहिँ यहाँसम्म आन्दोलन आइपुगेको छ। यसको निम्ति म सुरक्षाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी यसलाई राष्ट्रव्यापी रूपमा जुन यहाँले सोसल मिडियाको बन्देज लगाउनु भएको छ, जुन यो हाम्रो देशको पत्रकारहरूलाई पनि ठुलो एउटा ह्याम्पर पर्न गएको छ, धेरै यो कन्टेन्ट क्रिएटरहरूलाई पनि असर पर्न गएको छ। त्यसको बावजुद पनि यहाँहरू आएर यो आन्दोलनलाई कभरेज गर्नको निम्ति बिचमा एकदमै सुरुवातदेखि अहिलेसम्म खटिरहनु भएको पत्रकारज्यूहरूलाई पनि म धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको आन्दोलनको चरण यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।